Guys, welcome back to my vlog. म चाहिँ अब यहाँबाट गोर्खा घर जान लाग्दैछु। मैले चाहिँ अब बिच बाटोबाट सुरु गरेँ मेरो भ्लग होइन। अब सामानहरू प्याक गर्दा यताउता गर्दाखेरि म अलिकति ढिलो भएँ। बिच बाटैबाट सुरु गरौँ न भन्ने सोचेँ मैले। अहिले चाहिँ म यहाँ के भन्छ यसलाई ठाउँको नाउँ बिर्सेछु घरिघरि, त्यतापट्टि आइपुगिसकेँ। अब म यहाँबाट चाहिँ अब रानीपौवा हुँदै आँबुफेरी के अरे आँबुफेरी म कति घर पुगिसकेँ, आँबुफेरी भन्न आउँछ त यार। के भन्छ अरे अमरसिंह चोक निस्किएर त्यहाँबाट चाहिँ हाइवे समातेर टाप गर्छु म। उता काठमाडौँबाट चाहिँ रक्षे भाइ आँबुफेरी आइसक्यो। रक्षे भाइलाई चाहिँ मैले लिएर अब म त्यहाँबाट रक्षे भाइलाई लिएर चाहिँ अनि दाजुभाइसँगै चिलमा दाजुभाइसँगै जानुपर्ने हुन्छ हामी चाहिँ। त्यही हो ल, एकैचोटि अलिकति उता गएर भेटौँ है त। त्यही नै हो। यहाँ माइक छैन मेरो फेरि माइक छैन। माइक नभएपछि चाहिँ हावाकै प्रब्लमले गर्दा सुई आवाज राम्रोसँग आउँदैन। त्यही भएर म बिच बिचमा बेला बेलामा मात्रै चलाउँछु है त। म अहिले यहाँ महेन्द्र पुल लगभग आइसकेँ। अब अलि उता गएर भेटौँ है त। Bye bye. के साह्रो जाम छ हौ आजकल त पोखरामा पनि। म भर्खर भर्खर पोखरा आउँदा आजभन्दा 8-9 वर्ष अगाडि आउँदाखेरि पोखरामा जाम भन्ने नै हुन्थेन क्या, ट्राफिक जाम भन्ने नै हुन्थेन। अहिले त अफिस टाइम क्या हो, नर्मल टाइम क्या हो, ल यस्तो जाम हुन्छ। मैले फेरि अब फेरि मैले यस्तरी ओभरटेक गर्नुपर्ने हुन्छ। अनि मेरो फेरि ब्रेक राम्रोसँग लागिरहेको छैन यार, ब्रेकको प्रब्लम छ मेरो फेरि, समस्या समस्या छ होइन। महेन्द्र पुल आइसकेँ। अब म चाहिँ यहाँबाट यता लेफ्ट लिएर सत्तर सत्तर जानुपर्ने हो, किनभने मलाई हतार पनि भइसक्यो। उताबाट रक्षे भाइ कुरेर कतिखेर आउने हो तिलु भनेर भनिसकेँ। मैले 2 घन्टामा आउँछु भनेर मैले वचन अलिकति जल्दीमै हिँड्नुपर्ने हुन्छ गाइज। ए सुन्तला सुन्तला सुन्तला, ल म चाहिँ आबुफेन आइपुगेँ के अरे। मेरो रक्षे भाइ कता हो? रक्षे भाइलाई फोन गर्नु पर्यो टक्क लाएर। ओ छौडी छौडी निमन बा, फेरि रक्षे भाइलाई फोन गर्नु पऱ्यो। कहाँ छन् तिमी फेरि, कता छौ? म यहाँ चोकमा आइपुगिसकेँ अलि अगाडि। ए ल देखेँ मैले, रक्षे भाइ अलि अगाडि रहेछ। अब दाजु जानुपर्ने हुन्छ गाइस। ल भेट्यो भेट्यो, रक्षे भाइलाई भेट्यो। के छ खबर?
के छ खबर?
ठिक छ यार।
ए केटाहरू साथीहरू भेटिरहेको रहेछ, ठ्याक्कै बसिरहेको।
कहाँ?
यहीँ
ठिक छ।
भ्लगिङ छ कि हामी त।
ल हामी दाजुभाइ भेट भयौँ होइन। ल अब हामी यहाँबाट घर जानुपर्ने हो, अब यहाँबाट हामी घर जानुपर्ने हुन्छ गाइज।
एकदम भेट भयो ल, बेलुका आउँछ हामी।
ल आज अब चाहिँ हाम्रो अब यहाँ 12 किलो नपुग्दै अलिकति यतापट्टि साइडमा अब यहाँ चिया खाऊँ भन्ने कुरो छ।
मिटअप।
यहाँ लक्ष्य भाइ र म यहाँ चिया खाँदैछौँ है।
हेलो हेलो, ल चिया खाम अब टक्क।
यहाँ चिया आइपुगेको छैन, एकछिनमा यहाँ चिया आइपुग्छ, चिया खाने, त्यसपछि अनि घर चाहिँ गएर रक्सी खाने होइन त त्यो।
एकदम पाडी हान्ने।
त्यस्तो छ हाम्रो फेरि प्लान होइन। त रचीसँग भेटेर दाजुभाइ भेटेर एकदम खुसी लाग्यो यार मलाई नि यार।
खुसी लाग्यो थुप्रो। कति महिनापछि, महिना है कहाँ दिन हुन्छ, महिनापछि नि अब दसैँमा तिहारमा म आएन नि, दसैँपछि
धेरै दिनपछि होइन, ए धेरै दिन, धेरै महिनापछि होइन, लास्ट टाइम दसैँ तिहारमा हो। ए भन्छ दसैँ भनेको त अनि धेरै धेरै महिनै भयो त। अनि के गर्ने अब,
यस्तै हो,
लङ टाइम नो सी भने जस्तो भयो होइन। ल ठिक छ, अब एकछिनमा चिया आउँछ, चिया खाएर अनि हामी जानुपर्ने हुन्छ।
बेलुकाको भाइब्स देखाउँला अब।
अब चाहिँ हामी कहाँ भेट्ने?
अब हामी गाउँमै कटेपछि गाउँ छिर्ने बेलामा।
अब हामी 12 किलो कटेपछि भेटौँला है। ल ल हामी चाहिँ अब 12 किलो आइपुग्यो होइन, 12 किलो आइपुग्यो टक्क। अब यहाँ हामीले फलफुल सलफुल किन्नुपर्ने हुन्छ। हामीले गएर अब हामीले यहाँ यसो 1-2 किलो जस्तो सुन्तला किनौँ, फलफुल किनौँ सर, र त्यसपछि त टाप कसिहाल्ने हो। ओइ हेलो दिदी। अँ ठिकै छ।
आउँदै हो पोखराबाट?
अँ आउँदै हो।
अहिले के लाने हो?
यो सुन्तला कसरी कसरी हो?
टमाटर पनि छ त अनि।
हाँ दिदी,
ए हजुर, त्यो 280 छ,
यो सुन्तला किन 100 रुपियाँ बढ्यो?
तलको 250 छ,
स्याउ
यो 350मा हाल्यो 250।
ए
कर हुँदै आएको
गोर्खाको खाम भनेर आएको है।
हालौँ हालौँ।
गोर्खाको त अब आगो
यो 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 चाहिँ कति रुपियाँ किलो हो? यो 280 हो।
280 त नि।
यो
साखा त मिठो छ, सुन्दर। कति किलो लाने बाबु? हो
हेला त कहाँ गर्नु छ नि त, खानेकुराले हेला गर्छ।
सुन्तला चाख्नु पर्यो अब।
कहिले फर्किन्छ त? कस्तो
मिठै रहेछ त यो।
आज
लु नि है, त्यो सुन्तला त खाइदिइहाल्नु।
सुन्दा नि धेरै भने अचम्म होइन।
देखाइदेऊ त सुन्तला।
सुन्तला। ए 12 किलोको सुन्तला दामी मिठो छ।
अँ गोर्खाको सुन्तला एकदम प्योर लोकल छ। 12 किलो भन्ने ठाउँ चाहिँ यो हो ल, हेर्न सक्नुहुन्छ। यहाँबाट बारपाक छिरिन्छ है टक्क। अब हामी यताबाटै छिर्ने हो। हामी यहाँ फलफुल किन्नलाई ट्राफिक जाममा छ।
अब चाहिँ हामी फलफुल सलफुल किनी भ्यायौँ होइन र चाहिँ।
एकदम
अब चाहिँ हामी ब्याग प्याक गरेर अब हामी निस्किनु पर्ने हुन्छ। अरे कति राम्रो हो। 12 किलो, 12 किलोमा हामी 4 किलो किनेर निस्क्यौँ। अरे के हो र, 12 किलोमा 32 गुणवाला देख्छ त अनि। 12 किलोमा 1200 गोपिनी मध्ये एक गोपिनी त यहाँ उछिटेर आएछ त अनि। होइन। छेपेटा खाना महोत्सव 2082।
गोल्ड कप यता
ए यता हो, ए प्रथम तिनजना गोल्ड कप यता हो। ओके मान्छे म्याच भइरहेछ, देख्न सक्नुहुन्छ। हाम्रो गोर्खामा पनि वर्ल्ड कप है, गोल्ड कप सुरु भइरहेछ। सुन के अच्छा लग रहा है। छेपेटार पनि धेरै विकसित भइसक्यो यार अहिले यार।
त्यहाँ खेल्नु भने
होइन कि छेपेटारकै धेरै नै विकसित हुँदैछ क्या। गोर्खाभन्दा धेरै तीव्र रूपमा चाहिँ नि यहाँ बाटोघाटो, रोडहरू, घरहरू।
गोल्ड कप चलिरहेको छ
ए त्यहाँ रहेछ ल, गोल्ड कप त्यहाँ सुरु भएको छ, म्याच त्यहाँ भइरहेको छ फुटबलको।
धेरै छ त अनि। यहाँबाट देखिँदैछ त म्याच त, अनि ढिलो छ त। ल यो यहाँको तोरीबारी दामी देखेछ होइन।
है बाबा
निबेलको तोरीबारी देख्न सक्नुहुन्छ गाइस। आमा कस्तो बवाल देखेको यार। तल हेरेँ तलै दामी देखेको है, यता हेऱ्यो नि दामी। ओ यहाँ माथि झन् खतरा देखिँदैछ क्या।
सोलर
सही। ल यहाँबाट माथि गयो भने चाहिँ बारपाक जाने बाटो। हामी चाहिँ अब यहाँबाट राइट साइड जानुपर्ने हुन्छ। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ एकदम तीव्र रूपमा। गुड गुड गुड, यस्तै हुनुपर्छ। म आउँदा यहाँ सरर जानु पऱ्यो नि होइन। यहाँ गान्द्रुङ गुन्द्रुङ भयो, यहाँ धुलो भयो। ठिक छ।
फेरि दुईटा गाउँपालिकाको परेर
पुल हामी चाहिँ अहिले यहाँ उल्टेटार आइपुगिसक्यौँ। यहाँ अङ्कल आन्टीको घरमा चाहिँ हेरौँ सर, कोही कोही छैन होइन। साइडले साइडले जहाँ था ठुलो गाडी लिएर उठे गर्नुपर्छ। धुलो यार, ओहो धुलो उडाएको यार। खै भीमसेन थापा गाउँपालिका स्वागत गर्न चाहन्छौँ। इन्ट्री भयो है भीमसेन थापा गाउँपालिका इन्ट्री, दादाहरूको इन्ट्री। हामीलाई लिन आयो।
अरे खै यहाँ राखौँ।
अरे ल गौरव भाइ हामीलाई लिन आइसकेको अवस्था छ।
हो ठिक भयो, गाह्रो भइरहेको थियो।
म बाइकमा आउँछ होला भनेर कुरेर निबेलमा कुरेको, यहाँ आइपुग्यो। ल कसको स्कुटर हो यो?
सुवान लिन आएको थिएँ क्या म गणेश अङ्कलका।
ए ल ल ए ल ल जाऊँ ल ल हिँड।
ल
टक्क हामीलाई अब गौरव भाइले लिन आइसक्यो। सर अगाडि। ओ सान भाइ, के छ सान भाइ? ठिक छ? ल ठिक छ। यस्तो नि गर्न मिल्छ नि त चाहिँ।
अब त गाउँ पो आएछ क्या।
ए त रमाइलो है रमाइलो। सयो मेरो कपाल, सयो मेरो कपाल त कस्तो नराम्रो देखेको यार। सयो सयो।
गोप्रो खोल कि म यस्तो गरिदिन्छु माथि। हामी झन्डा निकाल्नु ल।
लाग्यो अब चाहिँ गहिरा थोक लाग्यो है गाइज। अब चाहिँ गहिरा थोकको बाटो, उकालो बाटो यो यस्तो छ यो बाटोको हालत देखाउँदा नि के थाकिसकेँ यार म यार, कसम यार।
भाग लाग्दै
हो नि ल, यति त्यहाँबाट यति बिचमा के आना गर्दै गएको नि। यो त एकैचोटि हातखुट्टा नधोइकन एक डाइरेक्ट छातीमा मैलो मारे जस्तो भयो क्या यता होइन। यहाँ माथि झन् बिजोग छ ल, ट्र्याक्टर मात्रै दौडाउला जस्तो छ फेरि गन्द्रङ र गुन्द्रुङ। यो बाटो अनि यो फोर व्हिलरलाई हो क्या त्यो बाटो, यो बाइकहरूलाई होइन क्या यार। फोर व्हिलर यो टिप्पर ट्र्याक्टरहरूलाई हो क्या। अब यस्तो के भन्ने यार, यो
अब एम्बुलेन्स आयो भने के हुन्छ त?
हुन्छ यार। मान्छेहरू त काङ्ग्रेसमा म माओवादी के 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 भन्छ, जो आयो नि अब बनाउने त्यस्तै हो, विकास गर्ने त्यस्तै हो। भोट माग्ने बेलामा चाहिँ म चाहिँ होइन निहुरिँदै आउँछ, पछि त अनि फेरि उही उस्तै हो, फेरि आफ्नै पारा देखाइहाल्छ।
यहाँ
त्यसपछि त चिन्दैन म आएको।
दोस्रो रूपमा देखाउँछ।
अनि दोस्रो रूपमा को हो तिमीलाई म चिन्दिनँ नि वाला फिलिङ्स निकालिहाल्छ, फेरि एटिट्युड बढाइहाल्छ फेरि।
के हो त? ल फाइनली गाइस हामी घर आइपुग्यौँ। हाम्रो दोस्तहरू म हामीलाई लिन निबेलसँग पुगेको थियो के अरे, अनि हामी चाहिँ अहिले ट्याक्क आइपुग्यौँ। धुलो लागेको छ रहेछ तिमीलाई?
अलिअलि यस्तै हो।
अलिअलि धुलो छ। बाटो चाहिँ उकालोमा त औडा थियो यार, थैट धुलै धुलो यार।
अब नमस्कार ढोकिदियो भने जिन्दगी जाँदैन।
ल
5 मिनट जति।
हामी ठ्याक्क घर आइपुग्यौँ।
म यहाँ आइपुग्नु साथ गएको हो नि सुहानलाई लिएर।
हो र, ल ठिक छ।
निलो बस फर्केर कहाँ पुगेको?
ल अब के भन्ने, ल बाई।